मेलम्चीको पानी आजदेखि सुरुङमा पठाउने तयारी। प्रधानमन्त्री देउवा र खानेपानी मन्त्री चौधरीले संयुक्त रूपमा उद्घाटन गर्ने। देशको अर्थतन्त्रको अवस्था ठिक रहेको अर्थमन्त्री शर्माको भनाई। कर्जा विस्तार उच्च रहेकाले बैंकिङ तरलतामा चाप परेको जिकिर। एकीकृत समाजवादी पार्टीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। कार्यक्रमका क्रममा पार्टीद्वारा आचार संहिता उल्लङ्घन भएको आरोप। कैलालीमा श्रीमानको हत्यापछि बोरामा टाउको बोकी 5 घण्टा हिँडेर आफै प्रहरी चौकी पुगिन् महिला। श्रीमानले रक्सी खाएर सधैँ कुटपिट गर्ने भएकाले हत्या गरेको भनाई। यस वर्षको पहिलो हिमाल आरोहण धौलागिरीमा। सगरमाथा आरोहणका लागि 204 जनाले लिए अनुमति। रोयल्टी शुल्क बापत 29 करोड 74 लाख भन्दा बढी राजस्व संकलन। गएको 24 घण्टामा 22 जनामा कोरोना संक्रमण पुष्टि, 46 जना डिस्चार्ज, मृतकको संख्या 0, सक्रिय संक्रमितको संख्या 568। बलेफी हाइड्रो पावरको आइपिओ आज बाँडफाँड हुँदै 1,66,000ले सेयर पाउने, 21 लाख भन्दा बढीको हात खाली। युक्रेनमा बेलायती र अमेरिकी विशेष सैन्य बल पहिलेदेखि नै बसिरहेको खुलासा। जेलेन्स्कीलाई रुस विरुद्ध लडाईँ जारी राख्न जोन्सनले आग्रह गरेको आशंका। र मारियोपोल नियन्त्रणका लागि युद्धको तयारी अन्तिम चरणमा पुगेको युक्रेनी सेनाको भनाई। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। हामी अहिलेसम्म घटेका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। मेलम्ची खानेपानी आयोजनाको दोस्रो पटक उद्घाटन हुने भएको छ। चैत मसान्तभित्र काठमाडौँ ल्याउने योजना साथ काम गरिरहेको खानेपानी मन्त्रालयले औपचारिक रूपमा मंगलबार फेरि उद्घाटन गर्न लागेको हो। मंगलबार अम्बाथान अडिटमा पुगेर प्रधानमन्त्री शेरबहादुर देउवा र खानेपानी मन्त्री उमाकान्त चौधरीले उद्घाटन गर्न लागेका हुन्। मेलम्ची खानेपानी विकास समितिका अनुसार हेडवर्क्स र सुरुङ सफा गर्ने काम सकिएको छ। अम्बाथान पुग्नु अघि प्रधानमन्त्री देउवा र मन्त्री चौधरी सुन्दरीजल जाने कार्यक्रम छ। त्यहाँ सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग शिलान्यास गर्ने कार्यक्रम रहेको छ। मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता डिभिजनल इन्जिनियर राजेन्द्र पन्तले अस्थायी रूपमा पानी ल्याउनका लागि सबै संरचना तयार भएको बताएका छन्। अम्बाथान अडिटमा जम्मा भएको थेग्रेनी सफा गर्ने काम सकिएपछि मन्त्रालयले त्यही उद्घाटनको कार्यक्रम राखेको हो। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्रको अवस्था ठिक रहेको बताएका छन्। अर्थ मन्त्रालयमा सोमबार पत्रकार सम्मेलन गर्दै मन्त्री शर्माले कर्जा विस्तार उच्च रहेकाले बैंकिङ तरलतामा चाप परेको उल्लेख गरेका हुन्।
को बारेमा उठेको प्रश्न हो। यो हामीले राष्ट्र बैंकको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौँ। यो कानुन सम्मत कुरा नै हो। तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने एक महिनाभित्र सबै कुराहरू तपाईँहरूको सामु आउँछ। पहिलो कुरा म यो भन्न चाहन्छु। अब हाम्रो सामान्य कुरा, सामान्य हिसाबले भन्दाखेरि हाम्रो कर्जा प्रवाहको कुरा हाम्रो के थियो त भन्दाखेरि हामीले 19%मा लक्ष्य राखेका थियौँ। 19%को लक्ष्य हामीले राखेका थियौँ। कर्जा प्रवाह 32%सम्म पुग्यो। अब यो विस्तार हुँदा यसलाई समयमै नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने आवश्यकता हो कि होइन? यो अर्थ मन्त्रालयले गर्दैन, यो राष्ट्र बैंककै काम हो। त्यसकारणले अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो। त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले के न के योगदान गर्नु पर्थ्यो। ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेऱ्यो भने त्यो कुराको तालमेल कहीँ छैन। यस्तो पैसा कहाँ कहाँ लगानी भएको छ त भनेर बार बार चासो चिन्ता जान्ने प्रयत्न नगरेको होइन, त्यसको लागि हामीले अनुरोध नगरेको होइन। कहाँ कहाँ लगानी हुन्छ, कसरी गइराखेको छ भन्ने कुराहरू खोज्न प्रयत्न पनि गरेको हो, तर त्यो हामीले प्राप्त गर्न सकेनौँ।
निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी पार्टीसँग स्पष्टीकरण सोधेको छ। राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरिएको कार्यक्रम आचार संहिता विपरीत भएको गुनासोको आधारमा आयोगले स्पष्टीकरण सोधेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 2078 चैत 26 गते काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र जवाफ माग गरिएको छ, आयोगको निर्णयमा भनिएको छ।
74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेद्वारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित उम्मेद्वार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आएकोले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यान आकर्षण गराइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ। निर्वाचनमा निर्वाचन आचार संहिता उल्लङ्घन भयो भने आयोगले कानुन बमोजिम कारवाही गर्छ।
खर्चको विषय कसरी मोनिटरिङ गर्नुहुन्छ?
त्यहाँ सबै कुरा उल्लेख छ, कानुन बमोजिम आयोगले कारवाही गर्छ।
कैलालीमा श्रीमानको हत्या गरेपछि एकजना महिला 5 घण्टा हिँडेर आफै प्रहरी चौकी पुगेकी छन्। जिल्लाको दुर्ग मोहन्याल गाउँपालिका 1मा पर्ने कर्णाली किनारको रक्सा गाउँकी 33 वर्षीय थुमा थापा मगर सोमबार बिहान इलाका प्रहरी कार्यालय पण्डौन पुगेकी हुन्। उनले प्रहरीलाई आफूले श्रीमानको हत्या गरेको बताएकी थिइन्। साथै उनले बोरामा श्रीमानको टाउको पनि लिएर गएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीका अनुसार थुमाले प्रहरीलाई आफ्ना श्रीमानले रक्सी खाएर सधैँ कुटपिट गर्ने भएकाले हत्या गरेको बताएकी छिन्। आइतबार राति पनि आफ्ना श्रीमान नारायण बुढा मगर रक्सी खाएर आएको र झगडा परेपछि आफूले हँसियाले हानेर मारेको थुमाले उल्लेख गरेकी छिन्। महिलाले श्रीमानको टाउको छिनालेर प्रहरी चौकीमा आत्मसमर्पण गरेको यस प्रकारको घटना निकै दुर्लभ रहेको प्रहरी स्रोतको भनाइ छ। यस वर्षको पहिलो हिमाल आरोहण धौलागिरीमा भएको छ। 8167 मिटर अग्लो हिमालको सफलतापूर्वक आरोहण गरेर सन् 2022 को आरोहण सुरु भएको पर्यटन विभाग अन्तर्गत पर्वतारोहण शाखाका प्रमुख सूर्यप्रसाद उपाध्यायले जानकारी दिए। अहिलेसम्म 10 जना आरोही र 12 जना आरोहण सहयोगी गरी 22 जना शिखरमा पुगिसकेका छन्। यस वर्ष धौलागिरी हिमाल आरोहणका लागि दुई समूहबाट 21 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार यो वसन्त ऋतुको मौसममा 18वटा हिमाल आरोहणका लागि 61वटा समूहबाट 505 जनाले अनुमति लिएका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 204 जनाले अनुमति लिएका छन्। विभागले आरोहण रोयल्टी शुल्क बापत 29,74,34,801 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। पर्वतीय पर्यटकहरूको आगमनसँगै कोरोना महामारीले शिथिल बनेको नेपालको पर्यटन व्यवसाय लयमा फर्कन थालेको व्यवसायीहरूले बताएका छन्। रुसले युक्रेन विरुद्ध विशेष सैन्य कारवाही चलाउनु अघिदेखि नै बेलायत र अमेरिकाका विशेष सैन्य बलहरू उपस्थित रहेको फ्रान्सेली गुप्तचारी निकायका एक स्रोतले ल फिगोर पत्रिकाका संवाददातालाई बताएका छन्। यस विषयमा उक्त पत्रिकामा वरिष्ठ विदेश संवाददाता जर्जेस माल्बोरुनोले शनिबार बताएका हुन्। त्यही दिन बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन अघोषित रूपमा युक्रेनको राजधानी किभ पुगेका थिए। उनलाई एसएएस सैन्य बलका गार्डहरूले सुरक्षा दिएको बताइन्छ, तर यसको आधिकारिक पुष्टि भने भएको छैन। साथै जोन्सनले युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीलाई रुस विरुद्ध लड्न लडाईँ जारी राख्न र शान्तिको प्रस्ताव नमान्न भनेको समेत बताइएको छ। हस्त एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।